हजुरहरू सबैलाई गुड मर्निङ अनि नमस्ते। र हजुरहरूलाई फेरि पनि रुपेन लेप्चा भ्लगमै स्वागत छ। र आज चाहिँ हामी तकलिङ है, तकलिङ भन्ने ठाउँ जाँदैछु। त्यो ठाउँमा चाहिँ एउटा अब कस्तो भने होमस्टेहरू है, मजा मजाको होमस्टेहरू बनाएको छ। र अहिले हालफिलहाल सुन्नमा आएको छ रौब्र एडभेन्चर है। र त्यहाँ पनि दामी दामी ठाउँहरू है, घुम्ने ठाउँहरू बनाएको रहेछ। र हामी आज चाहिँ हाम्रो साथी है मेमबाट पनि जानुहुँदैछ र उहाँलाई पनि म रिसिभ गरेर लानेछु र हजुरलाई त्यहाँको पनि केही झलकहरू देखाउँदै लानेछु है। र हजुरहरू हेर्दै जानुहोला। अब चाहिँ म घरबाट रेडी भएर है निस्किँदैछु। र अहिले चाहिँ म घरबाट है निस्केर चाहिँ मेमबाट उकालो फर्किँदैछु हामी चाहिँ है। अब चाहिँ हामी रौब्रकोमा जानेछौँ आज है। र त्यहाँको हजुरलाई सबै सबै देखाउनेछु। र त्यहाँ चाहिँ एकदम अर्ग्यानिक हुन्छ है, त्यहाँ चाहिँ ढेँडोहरू है, भैँसीको सिकुटीहरू। र आज चाहिँ मसँग चाहिँ हुनुहुन्छ यहाँ हाम्रो साथी है। आज हामी समय पाएर निस्किरहेको छौँ र उहाँको फ्यामिलीलाई एकदम घुमाउन लाँदैछ। यहाँ चाहिँ हाम्रो बान्डिया, यस भनिदेऊ।
यस। मेरो भिडियोमा लाइक गरिदिनु।
आहा, हाम्रो बान्डियाको भिडियो लाइक गरिदिनु। र आज दिन चाहिँ एकदम दामी भइरहेछ है। बिहान चाहिँ अलिकति दिन है पानीले गर्दा बिग्रेको जस्तो भएको थियो। र आज चाहिँ एकदम दिनले पनि साथ दिइरहेछ हामीलाई। तकलिङतिर है लाग्दैछु हामी, तकलिङ जाने रोड। र यहाँ चाहिँ अब कस्तो भने उहाँको घरमा चाहिँ अब एउटा नेपाली डिस भनौँ न है, स्पेसल अब तपाईँले ढेँडो पनि खानु सक्नुहुन्छ त्यहाँ तपाईँले है, भैँसीको सिकुटी, कोदोको तोङ्बाहरू। त्यहाँ चाहिँ एउटा कस्तो भने एउटा संस्कृति पारेर क्या उहाँले चाहिँ एकदम दामी क्या होमस्टेहरू पनि मजाले बनाएको छ। म चाहिँ के भन्छु भने एउटा हाम्रो नेपाली दाजुभाइलाई नै एउटा होइन अलिकति भए पनि सपोर्ट गरौँ है। र मेरो साथीको पनि त्यही सोच है, आएको बेला हाम्रो नेपालीहरूलाई धेरै सपोर्ट गरौँ। किनभने अब धेरै ठाउँतिर होइन अब एकअर्कामा हामीले सपोर्टहरू गर्नुपर्ने हुन्छ। अब किनभने हामीले बिमारीहरूको निम्ति गीत गाएर है उहाँहरूको निम्ति हामीले एउटा सपोर्ट गर्ने गर्छौँ। र त्यसै कारणले अब हाम्रो नेपालीले एउटा होइन आफ्नो ठाउँमा एउटा अर्ग्यानिक है उहाँहरूले गर्दैछ भने हामी त्यस्तोतिर सपोर्ट गर्नुपर्छ। र त्यसै कारणले चाहिँ आज हामी है अलिकति समय निकालेर चाहिँ हाम्रो यहाँ जाम्पा साथी हुनुहुन्छ अनि उहाँको फ्यामिली है मिसेस अनि उहाँको छोरा, आज चाहिँ हामी रौब्रकोमा है घुम्न जाँदैछौँ। अनि हजुरहरूलाई त्यहाँको पनि है एकदम रमाइलो ठाउँहरू देखाउनेछौँ। अहिले चाहिँ हामी त्यो पानी देख्ने चाहिँ कालिम्पोङ है। उहाँहरूको गाडी चाहिँ अब यस्तो बाटो है, यो बाटो तकलिङ जाने रोड हो यो। तकलिङ जाने रोड कुन चाहिँ हो? ओह्रालो? हामी चाहिँ यो ओह्रालो जानुपर्छ। हामी चाहिँ कन्फ्युज भइरहेको छ क्या आज बाटोमै। हामीले अब रौब्रकोमा है जाने बाटो चाहिँ अलिकति हामी कन्फ्युज भएर आज सोध्दै सोध्दै नै जाँदैछ है हामी। यहाँबाट चाहिँ हामी उकालो जानुपर्ने रहेछ नि त। यहाँबाट चाहिँ हामी उकालो जानुपर्ने रहेछ है। यहाँनिर चाहिँ बाइपास रोड रहेछ है, एउटा ओह्रालो जाने, हामी चाहिँ उकालो लाग्नुपर्ने रहेछ। यहाँबाट चाहिँ कुन ठाउँ भन्यो, लिङलिङहरू पनि पुग्दो रहेछ है तकलिङबाट चाहिँ। यहाँ चाहिँ तपाईँहरूले बोर्ड पनि देख्नुहुन्छ। अब यताबाट जानुपर्ने रहेछ हामी है। यहाँ रौब्र भनेर बोर्ड पनि लेखेको छ। बिचरा हामीलाई पर्खिरहेको छ एउटा गाडीले चाहिँ। बोर्ड पनि राखिदिएको रहेछ है बिचराहरूले है, कन्फ्युज हुन्छ भनेर है। साह्रै टुप्पो रहेछ नि त बिचराको माथि नै। अब हामी आइपुग्न आँटे। बाटो चाहिँ अलिकति क्या अब गाउँ बस्तीको बाटो हो, अलिकति कन्जेस्टेडै हुन्छ।
त्यही हो।
ए अँ, खदा। ए अँ। हामीले गाडी चाहिँ यहाँनिर पार्किङ गरेर चाहिँ जानुपर्ने हुन्छ है। अब चाहिँ हामी बाटो सोध्दै सोध्दै भए पनि आइपुगेँ। यो उकालो चाहिँ अलिकति रफ रोड रहेछ होइन। यो ठाउँबाट है यताबाट जानुपर्ने हुन्छ।
नमस्कार सम्पूर्णमा, आज बल्ल बल्ल धेरै महिना बादमा आइपुग्यौँ है हामी हाम्रो रौब्र जोजोबङ। र अब एकछिनमा तपाईँहरूलाई देखाउनेछौँ।
र अहिले चाहिँ हामी है यहाँनिर मैले अब अस्तिदेखि सोचिरहेको थिएँ र आज चाहिँ कम्प्लिट आइपुगेँ। मैले तर भनेको छुइनँ, नभनिआएको छु।
त्यो रिभर्स अनिल पिकलाई फोन गर त।
यहाँ चाहिँ हाम्रो
ए बस्नुहोस् न,
जो जो हुनुहुन्छ है, र उहाँलाई त तर मैले फोन गरिनँ, फोन नगरी आएको है, किन उहाँ चाहिँ बिजी हुन्छ, घरि सिलगढी इन्भर्टर ल्याउनु पुगिरहेको हुन्छ हो। जो जो
बस्नुहोस् न, बस्नुहोस्।
तपाईँलाई परिचय दिनुपर्दा चाहिँ रुपेन लेप्चा भ्लगकै एकपल्ट तपाईँलाई मैले क्या म गरिब दुखीलाई हेल्प गर्छु, प्लुङदुङदेखि आएको है त, चिन्नुभयो?
हजुर, चिन्नु चिन्नु।
ल तपाईँलाई एकदम
ल,
आउनु बस्नु,
गर्दैछ, किनभने म चाहिँ अब हाम्रो नेपालीले कुछ यहाँ बसेर गर्दैछ, हामीले सपोर्ट गर्नुपर्छ नि त होइन। र त्यसको विषयमा तपाईँलाई फोन गरेर चाहिँ घरि बिचरा कहाँ पुगेको हुन्छ।
सपोर्ट गर्नुपर्छ नि।
आज चाहिँ जेसुकै होस् भनेर चाहिँ हाम्रो साथीसँग आएको थिएँ नि त हो।
गरिब दुखीलाई चाहिँ सपोर्ट गर्ने,
म चाहिँ त्यसरी गर्दैछु नि।
कस्तो खालको सपोर्ट चाहिँ?
अब कतिजना चाहिँ अनि मेरो युट्युब भिडियो हेरेर बाहिरबाट क्या अब हाम्रो गाउँमा चाहिँ कस्तो भने हाम्रो गाउँमा त गाउँमा थुप्रै जग्गा क्या अब अहिले पनि यो जमानामा अहिले पनि है सुन्नु, अहिले यो जमानामा आएर पनि मान्छेहरू कति जग्गा चाहिँ अब क्यान्डल बालेर बस्ने छ है, कोही कोही अब घरहरू डल्लै चुहिरहेको छ।
पैसा दिने? बस्नुहोस्, आउनुहोस्। अब यहाँ मिठै कुरो भयो नि त।
अब त्यस्तोहरू चाहिँ
हाम्रो मान्छे किन गरिब भयो पहिला भन्नु त, त्यो गरिब किन भयो मान्छे?
ल अब हाम्रो मान्छे त अब त्यही हो, अब पाहाडको कन्डिसनै अब त्यस्तो छ अब
कहिले पनि होइन, कामै गर्दैन, गरिब त हुन्छ त।
गर्दैन, ठिकै
होइन, त्यस्तो
काम गर्यो भने को गरिब छ हौ?
ठिकै
होइन, त्यस्तो खालको होइन। उनीहरू चाहिँ कस्तो हुन्छ, अब उनीहरू चाहिँ अलिकति आर्थिक क्या
गरिब भनेको यस्तो मान्छे हो जसको हात खुट्टा चल्दैन, मुख लाग्दैन, लाटालुटी छ, कुरा बुझ्दैन, शरीरको अङ्ग नचल्ने, उसलाई चाहिँ हामी सहयोग गर्नु सुहाउँछ।
हो, उनीहरू चाहिँ त्यस्तो, उनीहरू चाहिँ कति कति ठाउँ चाहिँ त्यस्तो छ
तर राम्रै हात खुट्टा हुने पनि कामै नगरी रक्सी मात्रै खाएर हिँड्ने त गरिबमा आएन नि त हौ, त्यो त अल्छीमा आयो नि त।
होइन। होइन, तपाईँले मेरो कुरा डल्लै सुन्नु भएन त कस्तो हुन्छ, कोही कोही जग्गा चाहिँ क्या एउटा बोजू छ यस्तो माया लाग्दो, दामी सर्दैन 5-10 भइसकेको छ। त्यस्तोहरूलाई चाहिँ अब मेरो भिडियोहरू चाहिँ कतिले क्या
त्यो चाहिँ सही हो, त्यो चाहिँ सही हो।
तपाईँलाई मैले एउटा भिडियो पनि पठाएको थिएँ नि, होइन तर हाम्रो यहाँ
अनि मलाई होइन, मलाई दिनुहोस् न, लु बरु अब सिस्टम यो हाल गर्छु म, यो राख्नु, यो राख्नु, मलाई दिनु न, मै लगाइदिने।
होइन पहिला म लगाइदिन्छु
ल अब चाहिँ म जसले ल्याउँछ उहाँलाई लगाइदिने।
thank you, किनभने बिचरा यहाँ हाम्रो
लु ल ल,
राम्रो कुरो गर्नुहुँदैछ नि त,
जोजो है
धन्यवाद, लु एकदमै धन्यवाद।
हाम्रै मान्छेलाई अब बाटो
ल तपाईँहरूलाई,
यता हाम्रो यो तर यहाँ
देखाउनु हुन्छ नि त तपाईँले कि, त्यसले गर्दा thank
ल बस्नुहोस्
मेरो अस्ति
you.
न,
है मेरो इच्छा थियो होइन, किन एउटा हाम्रो पाहाडमा बसेर उहाँले एउटा
हुन्छ हजुर, हुन्छ,
बस्नुहोस्, बस्नुहोस् भाइ, बस्नु, आउनुहोस्।
राम्रो राम्रो होइन आफूले एउटा अर्ग्यानिकहरू गरेर हामीले सपोर्ट गर्नुपर्छ क्या। हामी चाहिँ तक्लिङ आइपुग्यो है, र रौब्रको घरमा चाहिँ अब यस्तो है मनोरञ्जन गरिरहेछ। यहाँ चाहिँ धेरै टाढा टाढोबाट पनि आएको छ है दर्शकबिनहरू। र अहिले चाहिँ हामी जस्ट यहाँनिर आएर चाहिँ पानीहरू खाँदैछु है। र अब हामी अलिक समय बस्नेछौँ यहाँ, अब जो जोसँग धेरै कुराकानीहरू गर्नेछौँ होइन। र अब हामी यहाँको जे पनि है एकदम अर्ग्यानिक हामी हेर्नेछौँ है, देख्न सक्नुहुन्छ तपाईँले यहाँ है। यहाँनिर हेर्नुहोस्, यो सिरुको घर एकदम हाम्रो यो बाजे बराजुको पालाको यो घरहरू है। पहिले उहिले उहिले चाहिँ अब यसरी बनाइन्थ्यो र यो चाहिँ त्यसको लागि चाहिँ उहाँहरूले एउटा यो है बनाएर राख्नुभएको। यो तपाईँहरूले देख्न सक्नुहुने एकदम यो चौरी गाईको है छालाको यो डम्फु है। त्यो मुनि देख्नुहुन्छ तपाईँले ओखली अनि झातो है। यो एकदम हाम्रो नेपालीको एकदम संस्कृति मादल
सघाएर राखेको
हो, मादल।
मसिनो मसिनो कुरोदेखि लिएर उहिलेदेखि आफ्नो बाजे
र तपाईँहरूले एकदम देख्न सक्नुहुन्छ यो सबै हाम्रो यो बाजे बराजुहरूको पालाको देखि है।
पालाको हिसाबले है।
यो
रोगीहरू हुनुहुन्छ नि, बिमारीहरू, रोगीहरू, उहाँहरूको लागि उपचारका लागि चाहिँ उहाँले बजार बजारमा गएर आफ्नो यो गीत गाएर अलिक कलेक्सन गर्नुहुँदो रहेछ उहाँले, अनि सहयोग गर्नुहुँदो रहेछ है। धेरै जग्गा गरिसक्नु भएको रहेछ। अनि उहाँको च्यानलमा पनि छ।
रुपेन लेप्चा।
तपाईँको च्यानलको नाम?
मेरो जम्पा डुक्पा
जम्बा डुक्पा च्यानलमा, पेजमा पनि उहाँले हाल्नु भएको छ। र आज चाहिँ कालिम्पोङमा गएर त्यो प्रोग्रामको लागि जानुभएको थिएछ, पर्मिसनको लागि। र कहिले गर्नुहुने कालिम्पोङमा?
नेक्स्ट सटरडे मात्रै हुने।
नेक्स्ट स्याटरडे चाहिँ कालिम्पोङमा उहाँले मिलाउनु भएको रहेछ। र समय मिल्दा यहाँ आउनु भएको छ उहाँ। अनि यसपालि पनि उहाँले 3 जना बिमारीको लागि चाहिँ डोनेसन गर्नुहुँदो रहेछ। र अब हामी एकदम यो गोर्खा घर अगाडि भेट भएको छौँ आज सम्पूर्ण गोर्खे जाति। अनि उहाँको गीत पनि सुनेर है हामीले पनि अब यसो बिमारीहरूलाई अलिअलि के कति सक्छ त्यति हामीले पनि गरौँ। ल तपाईँले नै अब बिमारीको नाम पनि भनिदिनुहोस् र के कसो। ल यहाँ गीत पनि तपाईँलाई फोन रेडी छ।
हेलो, र विशेष सम्पूर्णमा नमस्कार जनाउँदै है, म सुकिया मेम बस्ती निवासी जम्पा डुक्पा र म आफ्नो पेज थ्रु, मेरो कुनै संस्था पनि छैन, मेरो पेज छ र पेजको हिसाबले म आफ्नो बिमारीहरू हाम्रो जति पनि छ आर्थिक अवस्था कमजोर भएको बिमारीहरूको निम्ति जग्गा जग्गा सहर सहर गएर डोनेसनहरू गर्ने कार्यक्रमहरू गर्छु है। गीत गाएर जानी नजानी भए पनि अरूलाई मनोरञ्जन गराउँदै केही डोनेसन जम्मा गरेर 20-25 हजार, 30 हजार, 40 हजार त्यो हिसाबले म दिने कार्यहरू गर्दै जाँदैछु र तपाईँहरूको विशेष मलाई चाहिँ आशीर्वाद पनि। त्यसो हुँदा हुँदा फर्केर आउँदै गर्दा चाहिँ बाटोमा हाम्रो यता जुन जो जो हुनुहुन्छ उहाँसँग है एकछिन बात गरेर उहाँलाई भेट्ने समय निकालेर यहाँ आएको छौँ र आशा गर्छौँ एकछिन म तपाईँहरूलाई केही गानाहरू गाएर पनि सुनाउनेछौँ है। अब तपाईँहरूलाई बोरिङ पनि हुन्छ होला र पनि अब म पुरानो पुरानो गाना गाएर तपाईँहरूलाई एकपल्ट सुनाउने कोसिस गर्नेछौँ।
र आज है
कृपया झिझो नमानी है सुनिदिनुहुन्छ भन्ने ठुलो आशा पनि राखेका छौँ।
र आज धेरै
प्रोफेसनल सिङ्गर त होइन है, र पनि अब भुइँ फुपै भनौँ, जबरजस्ती यो सोसियल कामको लागि मैले जबरजस्ती गानाहरू गाउन थालेको मात्रै हो र झिझो
हाम्रो एउटा नेपालीले एउटा राम्रो उहाँले एउटा है आफ्नो ठाउँमा एउटा राम्रो है अर्ग्यानिक उहाँहरूले गर्दैछ।
सर्वप्रथम हकदार त होला,
हामीले चाहिँ त्यस्तोतिर एउटा हामीले सपोर्टहरू गर्नुपर्ने हुन्छ होइन। र उहाँले जति पनि गर्नुभएको छ एकदम यो अर्ग्यानिक है, अब उहिले बाजे बराजुको पालादेखिको सबै उहाँले जे छ एउटा नेचुरल है देखाइरहनु भएको छ। र त्यसै कारणले सबै मान्छेहरू यहाँ के कारणले आउँछ भनेपछि चाहिँ उहाँले एउटा अर्ग्यानिक टाइपको एउटा नेचुरल होइन एउटा यो बनाएकोले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू आकर्षित भएर यहाँ आएको छ है। र मलाई पनि खुसी लाग्यो अब यो ठाउँहरू देख्दाखेरि होइन। अब हाम्रो ठाउँतिर पनि अब यसरी है खटेर यसरी बनाए। र आज है धेरै टाढा टाढाबाट यहाँ है एउटा आफ्नो फ्यामिली हुन्छ यहाँ एउटा है मनोरञ्जनको लागि आफ्नो फ्यामिली लिएर है उहाँहरू आउनुभएको छ। उहाँहरू चाहिँ दार्जिलिङ आलुबारीदेखि आउनुभएको रहेछ है यहाँ राउटवाला भेट्नुको लागिलाई। अनि कस्तो भने एउटा गाउँ बस्तीमा चाहिँ एउटा नेचुरल जे चिज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै कारणले चाहिँ अब यहाँनिर दामी दामी दामी। र दर्शकवृन्द, यहाँ चाहिँ यति रमाइलो लाग्दो ठाउँ छ है, किन यो ठाउँ चाहिँ अलिकति अप्ठ्यारोमा छ तर एकदम दामी है। यहाँ हेर्नुहोस् है, धेरै टाढा टाढाबाट आएर है यता हाम्रो यहाँ है आलुबारीबाट हाम्रो यहाँ हाम्रो अङ्कलले यहाँ मिठो है गीत लिएर आइरहनु भएको छ उहाँले मिठो आफ्नो आवाजमा। धेरै हाम्रो यहाँनिर धेरै टाढा टाढा आउनुभएको छ यहाँनिर है। कस्तो लागिरहेछ तपाईँलाई? कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी दार्जिलिङ ह्याप्पी भ्यालीबाट।
दार्जिलिङ ह्याप्पी भ्याली। उहाँहरू चाहिँ दार्जिलिङ ह्याप्पी भ्यालीबाट आउनुभएको छ। उहाँहरू सबै एकजना एउटा फ्यामिली लिएर आउनुभएको छ है। यहाँ चाहिँ घुम्नको लागि आउनुभएको रहेछ। र यो ठाउँ चाहिँ कस्तो भने तपाईँहरूले एकदम यहाँ चाहिँ अर्ग्यानिक है भेट्नुहुन्छ जे पनि तपाईँको यहाँ चाहिँ अब हरेक कुरा अब एउटा नेचुरल पाराले है। अब ठाउँ पनि एकदम रमाइलो लाग्दछ है।
के सफर में गुजर जाते हैं जो मकान।
दामी दामी। ल सबैले ताली बजाइदिउँ, ताली ताली। ल यहाँ ठाउँ चाहिँ अब यस्तो छ है, तकलिङ भन्ने ठाउँमा चाहिँ इन्जोय मात्रै गर्नु पाउनु सक्नुहुन्छ तपाईँले, फ्यामिलीसँग है रिल्याक्स हुन आउनुहुन्छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ खाना यसरी पाइन्छ है। यहाँ चाहिँ भैँसीको सिकुटी है, यहाँनिर गुन्द्रुक है, तपाईँले एकदम दामी पाउँछ। भैँसीको सिकुटी गुन्द्रुक
गुन्द्रुक,
यो सबै यहीँको है।
यो किनेमा,
यहाँनिर गुन्द्रुक किनेमा है, तितेमी, यो चाहिँ सबै यहाँ
धानको चामलमा आउने धानको चामलमा सेन्ट टेस्ट गर्नुहोस् न।
यो चाहिँ बस्तीको खाना। उहाँ चाहिँ
अब यसमा चाहिँ याकुलाको सुप आउँछ, याकुलाको सुप।
यहाँ चाहिँ अब ह्याकुलाको सुप है।
यसमा चाहिँ यहाँकै लोकल कुखुराको।
लोकल कुखुरालाई चाहिँ, लोकल कुखुरा चाहिँ ह्याकुला भन्छ। ठाउँको नाम चाहिँ तकलिङ भन्छ। तकलिङ कतिजना चाहिँ अब हाम्रो यहाँनिर कतिजना अब हामी त चिनिबस्छौँ होइन। र यहाँ हाम्रो दाजुको नाम चाहिँ अब रौब्र है। रौब्र भन्ने चाहिँ अब अहिले वरिष्ठ सबैले चिन्छ है। मेरो मिसेस पनि उहाँको एकदम फ्यान है। रौब्र भनेपछि चाहिँ मेरो मिसेसले पनि एकदम डरलाग्दो उहाँको च्यानल चाहिँ टक्लक्क पहिल्यै नोटिफिकेसनमा है आइहाल्छ होइन नि। त्यो डरलाग्दो भन्दाखेरि चाहिँ त्यो नराम्रो होइन, डरलाग्दो होइन, अब एउटा चलेको उहाँले चाहिँ जे छ एउटा गाउँको नेचुरल देखाउनुहुन्छ होइन। उहाँको चाहिँ एउटा त्यो एडिट सेडिट गरेर होइन, उहाँले जे छ फेर त्यही लाउनुहुन्छ उहाँको भिडियो। र त्यो मन पराउँछ है। कतिजना युट्युबरहरू चाहिँ अब त्यो म नाम लिँदिनँ है, अब त्यो लिनु पनि मिल्दैन। अब कतिले चाहिँ एडिट गरेको भिडियो चाहिँ अलिकति हेर्नु मजा आउँदैन, जे नेचुरल र जे रियालिटी छ त्यो हेर्नु मजा आउँछ। त्यही भएर म पनि रियालिटी हाल्छु, किनभने मेरो पनि रुपेन लेप्चा भ्लग भन्ने युट्युब च्यानल छ। म चाहिँ कस्तो भने एउटा गरिब दुखीलाई सहयोग गर्न पाऊँ, मेरो लागि त्यो नै ठुलो कुरा हो। त्यसै कारण म चाहिँ एउटा गरिब दुखीहरूलाई चाहिँ टाढो टाढो गएर है, एउटा बाहिरबाट मेरो युट्युब भिडियो हेरेर उहाँहरूले डोनेसनहरू सहयोगहरू गरिदिनुहुन्छ। त्यसै कारण म चाहिँ त्यहाँनिर गएर चाहिँ त्यो कन्टेन्टहरू हाल्छु म है। र हाम्रो जोजोलाई पनि मैले पहिला नै भनेको थिएँ उहाँलाई भेट्न आउँछु भनेर, आज भाग्यवश है भगवान्ले जुराइदियो र उहाँलाई पनि भेटेँ, खुसी लाग्यो। र एउटा गीत सुनाउनु जाँदैछु तपाईँहरूलाई।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल।
आज चाहिँ हाम्रो समक्षमा यहाँ पर जयगाउँबाट पनि आउनुभएको छ हाम्रो भ्युवर्स है, डबल है। उहाँ जयगाउँबाट हुनुहुन्छ, यता सिङतामबाट आउनुभएको छ हाम्रो सर सिक्किमबाट। अनि उहाँहरू कहाँ भन्नुभयो? उहाँ पोखरीगाउँ, यता सिङबाडी, यता चाहिँ आलुबारी।
ल लिनुहोस् है।
हो, उहाँहरूले चाहिँ यो हाम्रो यहाँको आजको धानको चामलसँग पक इन्जोय गरिरहनु भएको छ।
डल्ले खोर्सानीहरू लिनुहोस् है।
यहाँ दिदीहरू नाच्दा चाहिँ मलाई पनि एउटा गीत गाइदिउँ कि भन्ने।
ल ल ल ल ल, आम्मा दामी।
हुनु त म पनि फेरि कुनै आइडलमा गएको छैन। होर्ले आइडलमा हुन्छ मैले जितेकै भनौँ न। अब तपाईँहरूलाई सोध्न चाहन्छु, हिन्दी कि नेपाली? लु नेपाली, नेपालीको सहमति बेसी आएर लु नेपाली नै जाओस् अरे। सेलो, ओके ओके। साँचो पिरती लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर। आहा, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो आँखा तरी गएपछि मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने।
ठिकै छ भाउजू है। र
र धेरै धेरै धन्यवाद।
यता हाम्रो रब र जोजोलाई पनि धेरै धेरै धन्यवाद।
हेलो हेलो, धन्यवाद हजुर, साह्रै मिठो गाउनुभयो तपाईँले है।
र यता हाम्रो जोजोले पनि अति मिठो गाउनुभयो, जति माया लाए पनि।
अब म एउटा हिन्दी पुरानो गाना गाउनेछु।
र हाम्रो जोजोलाई पनि एकदम धन्यवाद है, एकदम मिठो गीत सुनाउनु भयो हजुरले पनि है, एकदम मनोरञ्जन गराउनु भयो।
ल सर, धन्यवाद।
यत्रो टाढो आइसकेको छ है, र हामीलाई भोक पनि लाग्यो। र हामीले चाहिँ के भन्छ यहाँको कस्तो यो चाहिँ अर्ग्यानिक भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ हामीले ढेँडो है मगाएको छ हामीले। र हामी चाहिँ हाम्रो ढेँडो आइसकेको छ है। र यहाँनिर एकदम बस्तीको लोकल है डल्ले खोर्सानी। यहाँनिर यो चाहिँ टेबल चाहिँ एकदम यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ ढुङ्गाको टेबल है, यो सिलेट जस्तो छ, हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। खै तपाईँको आएन त ढेँडो?
नानीले लिएर आउँछ।
आज चाहिँ एकदमै आजको दिन चाहिँ एकदम रमाइलो साथ बितिरहेको छ है। यहाँ जति पनि तपाईँ देख्नु यहाँ धेरै टाढा टाढोबाट है यहाँनिर एउटा रमाइलो गर्नु आउँदो रहेछ है। कतिजना दार्जिलिङ लेबुङबाट, कति सुनादाबाट है। सर हाम्रो बहिनीले ढेँडो लिएर आएछ, thank you, धन्यवाद हाम्रो बहिनीलाई।
लु अब हाम्रो यहाँ जयगाउँबाट नाच्दैछ है।
अर्ग्यानिक भनेपछि सुन्नु है।
Thank you.
है, मलाई चाहिँ के आउँछ हौ सोध्दै
यता हाम्रो रङ्गीको नानाले गीत गाउनुहुन्छ अरे, यहाँ आउनु पर्यो। झट्टै आउनुहोस् लु, छिटो आउनुहोस् न हौ।
के को छ औ, त्यो चाहिँ खानुपर्छ, त्यो दामी दामी।
के ताली लगाइदिनु जोरदार सबैले। आए हे आए हे।
मलाई चाहिँ हेकुलाको सुप अरे। हेकुला भन्दाखेरि चाहिँ लोकल कुखुरालाई चाहिँ हेकुला भन्दो रहेछ, पाडे कुखुरालाई है। र यो कुराहरू पनि आज याद भयो।
कुन चाहिँ खाने?
र लिनुहोस् है, सुरु लिनुहोस् है।
ग्लुत्त निल्नुपर्छ, चपाइ बस्ने होइन नि, ग्लुत्तै।
चपाइ बस्ने होइन नि यो चाहिँ। अचार टक्कै यसरी फिट्यो। ए अब सुरु गरेँ। दामी। यो चाहिँ कोदोको ढेँडो है, अनि साथमा आएको छ किनामाको अचार, अनि यहाँनिर है एकदम लोकल डल्ले खोर्सानी। कस्तो साथी, टेस्ट दामी छ?
एकदम दामी हौ,
के ल्याउँ हजुरहरूलाई
ल
एकदम। नानीको खाना मात्रै छ आउँदैछ।
खाना?
हजुर खाना
नानीलाई खाना किन नल्याएको?
आज है जोजोकोमा आएर एकदम खुसी छु हामी, किनभने हामीले एकदम अर्ग्यानिक है कोदोको है ढेँडो अनि किनामाको अचार।
यतिको चाहिँ हुनु
र यहाँ जोजोले आज हामीलाई बिचरा एकदम तातो तातो यहाँनिर हामीलाई ढेँडोहरू खुवाइरहनु भएको छ, एकदम खुसी लागिरहेछ क्या आज चाहिँ। र जति पनि हाम्रो है मेरो गाउँदेखि लिएर जति पनि बाहिरबाट है मेरो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, पक्का तपाईँहरू कोदोको ढेँडो खानुहुन्छ भने चाहिँ यहाँनिर है र हाम्रो जोजोकोमा आएर तपाईँहरूले लिन सक्नुहुन्छ है।
तपाईँको सालो हुनुहुन्छ?
जिन्दाबाद, हामी तपाईँको साथ छौँ।
भेना भेना सालोलाई इन्डियन आइडल लानु पर्यो।
कम्मर खसिहाल्यो अब। उसलाई लगेर चाहिँ इन्डियन आइडल खाने होइन, अमेरिकन आइडल, ब्रिटेन आइडल, अरू के के आइडल छ हौ?
तर जेसुकै होस् अङ्कल, खुसी लाग्यो तपाईँको भोइस एकदम मिठो लाग्यो क्या तपाईँको साँच्चीकै।
अनि उहाँहरू पनि आउनु भएको छ आज है, स्पेसली उहाँहरू हाम्रो
सेफ जर्नी है।
Okay, thank you.
Darjeeling सिङमारीबाट फेरि आज कुनै फोन गर्नुभएको थियो मलाई, फोन गर्नुभएको थियो। बेस्ट सिङ्गरमा आयो भनेर, यता बेस्ट डान्सर चाहिँ उहाँ रहेछ। तपाईँहरूको सबैभन्दा सानो बहिनी होला हो, तपाईँहरूको टिमकै कान्छी हो को? अन्त यताभन्दा यता पो सानो देख्दो रहेछ।
हजुर
यता चाहिँ कुन चाहिँ साइली? साइली कि माइली हो?
माथि उयो, त्यहाँदेखिको यो माथि, हजुर, यो यसको माथि, यो यसको माथि, यो यसको माथि, म मेरो माथि, त्यहाँदेखिको ए यहाँ, यहाँदेखिको यहाँ।
सबै एउटै फेस भएको छ त। आम्मा हो।
र अब चाहिँ हामी है यहाँबाट निस्किनेछौँ है। र अब हामी जोजो भाउजूलाई बिदा मागेर चाहिँ अब यहाँबाट हामी घरतर्फतिर लाग्नेछौँ है। र आज एकदम खुसी लाग्यो है, र राम्रो रमाइलो पलहरू आजको होइन। ल हुन्छ, बस्नुहोस् है ल सबैजना, सबैजना जानेछ ल, बाई बाई। ल हुन्छ सबैजना ल। र अब चाहिँ हामी यहाँबाट चाहिँ है घरतर्फतिर है लाग्नेछौँ।
त्यो पिकअप त बहुत पुरानो पो त होइन उसको, अहिले कहाँ?
हो सबसे पुरानो हाम्रो बसन्ती चाहिँ यहाँ छ है।
हेलो गाइस भनेको है हाउडे
तालौँ न पछिबाट।
यहाँबाट
हो त्यहाँ तालौँ न, बस्नु बस्नु।
जाऊ नानी अगाडि, तिमी त हेलो गाइस होइन नि त।
र अब चाहिँ हामी है यहाँबाट चाहिँ घरतर्फतिर लाग्नेछौँ। र अब हामी बिचरा हाम्रो साथीलाई यहाँनिर हामीले मेममा छोडेर चाहिँ अब यहाँबाट चाहिँ अब हामी घर जानेछौँ है। दर्शकवृन्द, फाइनली म पनि घर आइपुगेँ है। र हजुरहरू समक्ष आउँदो दिनमा पनि म फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु है। हजुरहरूले रुपेन लेप्चा भ्लगलाई माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।